नेकपा एमाले र नेपाली कंग्रेस मिलेर सरकार बनाउने चर्चा सुरु भएसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जालमा एउटा तीखो व्यङ्ग्य भरिएको स्ट्याटस पोस्ट गरेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाले चियापान गरिरहेको तस्बिरसहितको पोस्टमा लेखिएको छ, यो समय गिरिबन्धु चियाको हो, काले काले मिलेर खाउँ भाले। शनिबार ओली निवास बालकोटमा कंग्रेस सभापति शेरबहादुर देउवा र आरजु राणाले घण्टौं कुराकानी गरेपछि राजनीतिमा नयाँ उछाल सुरु भएको हो। त्यसयता ओली र प्रधानमन्त्री प्रचण्ड बीच पनि घण्टौं वार्ताहरू भइरहेकै छन्। प्रमुख दलका आकस्मिक बैठक पनि बसिरहेका छन्। प्रचण्ड सरकार अहिले ढल्छ कि भरे ढल्छ भन्ने जस्तो भएको छ। सोमबार रातिसम्म आइपुग्दा कंग्रेस र एमाले बीच सरकार सञ्चालनका लागि 7 बुँदे लिखित सहमति भएको, आलोपालो सरकार चलाउने गरी तत्काल ओलीलाई प्रधानमन्त्री बनाउन कंग्रेस सहमत भएको, एमालेलाई 10 र कंग्रेसलाई 11 मन्त्रालय बाँड्ने सहमति जुटेको, निर्वाचन प्रणाली लगायतका विषयमा संविधान संशोधन गर्न पूर्व न्यायाधीशको संयोजकत्वमा समिति बनाउने तयारी भएको, राष्ट्रिय सहमतिको सरकार बनाउने कसरत भइरहेको, राष्ट्रपति समक्ष कंग्रेस र एमाले बहुमत सदस्यको हस्ताक्षर बुझाउन लागेका ओलीले प्रचण्डलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न भनेको, तर प्रचण्डले राजीनामा दिन नमानेको, एमाले पनि अहिलेसम्म सरकारबाट समर्थन फिर्ता नलिएको जस्ता चर्चाले राजनीतिक बजारमा गरमाएको छ। यो आलेखमा नेपाली कंग्रेस र नेकपा एमाले बीच सत्ता सहकारी भयो भने यसले पार्न सक्ने राजनीतिक प्रभाव कस्तो रहला भन्ने सन्दर्भमा विश्लेषण गर्ने प्रयास पनि हामीले गरेका छौँ र त्यो भन्दा पहिले कंग्रेस एमाले बीच सत्ता सहकारी हुन लागेको हो कि होइन यसको फ्याक्ट चेक गर्ने प्रयास पनि यहाँ हामीले गरेका छौँ। ढाँटको निम्तो खाइ पत्याउनु। कंग्रेस र एमाले बीच सत्ता सहकारीका लागि 7 बुँदे लिखित सहमति भइसकेको नेताहरूले दावी गरेका छन्। तर त्यो सामग्री तयार पार्दासम्म त्यस्तो लिखित सहमतिको सक्कल प्रति बाहिर भने आइसकेको छैन। सुनिए अनुसार ओली र देउवाले राष्ट्रिय सहमतिको सरकार बनाऊ भन्ने बेहोराको मस्यौदा तयार पारेका छन्। बाहिर राष्ट्रिय सहमति भनिए पनि भित्र चाहिँ कंग्रेस र एमाले बीच सत्ता साझेदारीको कागज तयार भएको नेताहरूको तर्क रहेको छ। यो मस्यौदा कोर्ने भूमिकामा कंग्रेसका रमेश लेखक, एमालेका शङ्कर पोखरेल, रमेश बडाल लगायतको सहभागिता रहेको भनिए पनि अहिलेसम्म कसैले औपचारिक र पारदर्शी रूपमा यसबारे बताएका भने छैनन्। स्रोतलाई उल्लेख गर्दै मिडियामा चुहिएका समाचारमाथि भर पर्नु परिरहेको स्थिति रहेको छ। जबसम्म कंग्रेस र एमालेका नेताहरूले औपचारिक रूपमै सत्ता साझेदारीको सहमति पत्र सार्वजनिक गर्दैनन् त्यति बेलासम्म ढाँटको निम्तो खाइ पत्याउनु भन्नु जस्तै अवस्था रहेको छ। किनभने यी नेताहरूले पटक पटक जनतालाई ढाँट्दै रातारात सत्ताको खेल खेल्ने गरेका छन्। यिनीहरू मिल्दा पनि फुट्दा पनि पत्याउन मुस्किल पर्दै गइरहेको स्थिति रहेको छ। प्रमुख दलका नेताहरूमा विश्वासको सङ्कट रहेको छ। बालुवाटारमा भएको भेटमा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिएर नयाँ सरकार गठनको मार्ग प्रशस्त गर्न आग्रह गरेको खबर बाहिरिएको छ। जवाफमा प्रधानमन्त्री दाहालले माओवादी पदाधिकारीको बैठक राखेर राजीनामा नदिने तर संसदमा विश्वासको मतको सामना गर्ने बताएका छन्। यो कुरा प्रधानमन्त्रीले राष्ट्रपतिलाई भेटेर जाहेर गरेका छन्। यदि केपी शर्मा ओलीले कंग्रेससँग मिलेर प्रधानमन्त्री बन्न देउवासँग सहमति जनाइसकेका हुन् भने एमालेका मन्त्रीहरूलाई अहिलेसम्म किन फिर्ता बोलाएका छैनन्? एमाले सरकारलाई दिएको समर्थन किन फिर्ता बोलाएको छैन र किन फिर्ता लिएको छैन? अनि प्रधानमन्त्री दाहालसँग बालुवाटारमा 4 घण्टा कुराकानी गर्दा ओलीले किन कंग्रेसको विरोध गर्दै प्रचण्डसँग वाम एकता गर्नुपर्छ भन्ने कार्ड फालिरहेका छन्? सोमबार राति केपी शर्मा ओलीको दूतका रूपमा बालुवाटार पुगेका उप प्रधानमन्त्री रघुवीर महासेठले प्रधानमन्त्रीलाई ढुक्क हुनुहोस्, सरकार ढल्दैन भनेर आश्वस्त पार्नुको कारण के हो? कतै ओलीले दोहोरो भूमिका त खेलिरहेका छैनन्? देउवासँग उठ बसे गरेर प्रचण्डसँग बार्गेनिङ त भइरहेको छैन? यी सबै प्रश्नको एकमुष्ट जवाफ यही हो, ढाँटको निम्तो खाइ पत्याउनु। अर्थात् जबसम्म नेकपा एमाले प्रचण्डलाई दिएको समर्थन फिर्ता लिँदैन र आफ्ना मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाउँदैन तबसम्म कंग्रेस र एमाले मिलेर सरकार बनाउन लागेको चर्चाले मूर्त रूप पाउँदैन। यसका लागि एमालेको मुभ निर्णायक हुनेछ। त्यसर्थ अहिले नै एमाले कंग्रेसको सत्ता सहकारीको चर्चा गरिरहँदा शङ्काको सुविधालाई मध्यनजर गर्दै यसको सैद्धान्तिक पक्षको मात्रै विश्लेषण गर्नु उपयुक्त हुन्छ।
भोलि कंग्रेस र एमालेको उधारो सहमति गर्भमै बिलाउन पनि सक्छ। आखिर केपी शर्मा ओलीले प्रचण्डसँगको गठबन्धन तोड्ने पर्ने त्यस्तो के राजनीतिक कारण आइपर्यो? यो प्रश्नको औचित्यपूर्ण एवं राजनीतिक जवाफ एमाले नेताहरूलाई दिन सकेका छैनन्। यसमा एमाले उनीहरूले जिब्रो चपाइरहेका छन्। एमाले नेता विष्णु पौडेल त हिजोसम्म यो गठबन्धन फेरिँदैन भनिरहेका थिए। एमालेका कुनै पनि नेताले 2080 फागुन 21बाट सुरु भएको प्रचण्डसँगको सहकार्य तोड्नुपर्ने राजनीतिक कारण यी हुन् भनेर जनतालाई त के आफ्नै पार्टीका कार्यकर्तालाई पनि भन्न सकेका छैनन्। प्रचण्डले वाम एकताको कुरा गरिरहेका थिए। एमाले कार्यकर्ता पनि 2084 सम्म वाम गठबन्धन अगाडि बढ्छ र पार्टीले बहुमत प्राप्त गर्ने स्थिति बन्छ भन्नेमा ढुक्क देखिन्थे। तर ओलीले पार्टीको बैठक पनि नराखी कमिटीमा कुनै छलफलसम्म नगरी महासचिव र सीमित नेतालाई हातमा लिएर माओवादीसँगको सहकार्य तोड्ने र कंग्रेससँग नजिकिने गम्भीर निर्णय लिए। ओलीको यो निर्णयले आगामी चुनावमा माओवादी र एमाले बीच हुने सम्भावित सहकार्यलाई पर धकेलेको छ। एमाले प्रचण्डसँगको सहकार्य तोड्नै पर्ने कारणहरूमा धितोपत्र बोर्डमा ओलीले भनेको व्यक्तिलाई नियुक्ति नगरिनु, बजेटमा जनयुद्ध शब्द समावेश गर्नु, एमाले भनेअनुसारको बजेट नबन्नु र राजदूत फिर्ता लगायतका विषयमा प्रधानमन्त्रीले असन्तुष्टि जनाउनु आदि रहेको कतिपय नेताले तर्क गरेका छन्। तर विगतको फुटबाट पाठ सिक्दै वाम एकतासम्म जाने उद्देश्यले गत फागुन 21मा बनेको एमाले माओवादी सहकारी धितोपत्र बोर्डमा कसलाई नियुक्त गर्ने भन्ने सामान्य विषयबाटै टुट्न जरुरी थियो त? यसको जवाब एमाले नेताहरूसँग खोज्नुपर्ने देखिएको छ। जनस्तरको आशंका पनि रहेको छ। प्रचण्डसँगको सहकार्यले धोका दिएर ओलीले देउवासँग गोप्य एवं अर्धगोप्य साँठगाँठ बढाएसँगै राजनीतिक बजारमा केही भाष्य निर्माण भएका छन्। जस्तो नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा समातिएपछि ओली र देउवा तरङ्गित बनेको आरोप माओवादी नेताहरूको रहेको छ। माओवादीका एक नेताले भनेका छन्, बेचन मार्फत शीर्ष नेताहरूसम्म ठुलै रकम पुगेको हुनाले त्यसबाट आत्तिएर देउवा र ओलीले तत्कालै सरकार ढाल्ने र आफू जोगिने प्रयास गरेको देखिएको छ। अर्कोतिर रवि लामिछानेले भ्रष्टाचार अभियोगमा ठूला नेताका श्रीमतीलाई पक्राउ गर्न लागेको थाहा पाएपछि देउवाले ओलीलाई प्रधानमन्त्री प्रस्ताव गरेको चर्चा पनि रासोपा नजिकका मानिसहरूले जोडतोडका साथ प्रचार गरिरहेका छन्। केही मिडियामा पनि यस सम्बन्धी समाचारहरू आएका छन्। अन्ततः गृहमन्त्री लामिछाने र उनका समर्थकले रासोपालाई हिरो देखाउने गरी यस्तो भाष्य निर्माण गर्न थालेका छन्। आखिर किन ढाल्नु पर्ने भयो त प्रचण्ड नेतृत्वको सरकार? मुलुकको ठूलो दल र प्रमुख प्रतिपक्ष रातारात मिलेर गठबन्धन बनाउनु पर्ने अवस्था किन आयो? मुलुकमा त्यस्तो के सङ्कट आइलाग्यो जसले गर्दा ठूला दलले भागबण्डामा सरकार बनाउनै पर्ने स्थिति आयो? के त्यस्तो आउँतो आयो जसले गर्दा प्रतिपक्ष नै नरहने गरी राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने भयो? यसको राजनीतिक औचित्य पुष्टि गर्ने दायित्व एमाले र कंग्रेसका नेताहरूको काँधमा आएको छ। यही मेसोमा काठमाडौँका मेयर बालेन्द्र शाहले गिरिबन्धुको प्रसङ्ग कोट्याउँदै काले काले मिलेर खाउ भाले भन्ने व्यङ्ग्य गरेका हुन्। बालेन्द्रको मात्र कुरा किन, जनकवि अर्जुन पराजुलीले लेखेको कविता अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। आम समुदायबाट सामाजिक सञ्जालमा आएका अन्तर्क्रिया र प्रतिक्रिया तथा आशंकाहरू तत्काल चिर्न सकेनन् भने एमाले र कंग्रेसका नेताहरू थप बदनाम बन्दै जाने जोखिम बढेको छ। अँध्यारो कोठामा बसेर अपारदर्शी ढङ्गले काम गर्दा जनतामा आशंका उब्जनु स्वाभाविकै हो। यसलाई चिर्ने काम पनि अब कंग्रेस एमाले नेताहरूले गर्नै पर्ने हुन्छ। कंग्रेस एमाले मिल्नुपर्छ भन्ने दुई थरी भाष्य। आम निर्वाचन 2079 पछि तेस्रो पार्टीको नेतृत्वमा सरकार बन्ने र गठबन्धन फेरिरहने राजनीतिक अस्थिरता देखा पर्यो। संघमा मात्रै होइन, प्रदेशमा समेत यस्तै अस्थिरता उत्पन्न भयो। 2 वर्षसम्म प्रचण्ड नेतृत्वको सरकारले विकास निर्माणका कुनै गेम चेन्जर कार्यक्रम ल्याउन सकेन। जनतामा आशा जाग्ने भन्दा पनि निराशा फैलाउने काम बढी भयो। यो स्थितिबाट जनता दिक्क बन्न थाले। साना पार्टीको टेको लगाएर सरकार चलाउनु पर्ने र पटक पटक सत्ता ढल्ने स्थितिको अन्त्य गर्नका लागि कंग्रेस र एमाले मिलेर सरकार चलाउनुपर्छ र 5 वर्षसम्म राजनीतिक स्थिरता दिनुपर्छ भन्ने मत एमाले र कंग्रेस दुवै पार्टीभित्र देखा पर्यो। बिस्तारै यो लाइनमा दुवै दलका शीर्ष नेताहरू आइपुगे र यही निष्कर्षका कारण कंग्रेस र एमाले आपसमा मिल्ने ठाउँमा आइपुगेको तर्क सो दलका केही नेताहरूले गर्दै आइरहेका छन्। सरकारले स्थिरता दिन मात्रै होइन, संविधान संशोधन गरेर निर्वाचन प्रणाली फेरौं र एउटा दलको बहुमत आउन सक्ने लेभल प्लेइङ फिल्ड बनाऊ अनि 2084 को चुनावमा कंग्रेस र एमाले कसैसँग गठबन्धन नगरी एक्ला एक्लै चुनाव लडौँ भन्ने प्रस्ताव पनि कंग्रेसका डाक्टर मिनेन्द्र रिजाल र एमालेका अग्नि खरेल लगायतले गर्दै आएका थिए र यही योजना अनुसार नै कंग्रेस र एमाले संविधान संशोधनको उद्देश्य पूरा गर्नका लागि समेत सहकार्यको हात बढाएको तर्क पनि दुवै दलका नेताहरूले गर्दै आइरहेका छन्। यो त भयो सकारात्मक राजनीतिक उद्देश्य। अर्कोतर्फ भ्रष्टाचार गर्न नपाएर छटपटाएका, भ्रष्टाचारको कसुरमा जेल जानुपर्ने भएपछि तिल मिलाएका अनि ठुल्ठुला ठेक्कापट्टा र अनियमितताका लागि मुख बनाएर बसेका बिचौलियाहरूका लागि पनि कंग्रेस र एमाले मिल्नु जरुरी भइसकेको थियो। यसर्थ कंग्रेस र एमालेलाई मिलाउने अभियानमा कतिपय बिचौलियाहरू पनि सक्रिय बनेको सहजै बुझ्न सकिन्छ। धितोपत्र बोर्ड त्यसको एउटा सानो उदाहरण हो। प्रचण्ड सरकारले धेरै गतिलो काम गर्न नसके पनि करिब 2 वर्षसम्म देउवा र ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्न सफल भयो। प्रचण्ड र नारायण काजीका हातमा सरकार नभएको भए बालकृष्ण खाँडले जेल जानुपर्ने थिएन, नक्कली शरणार्थी प्रकरणको पर्दाफास नै हुने थिएन। यस्तै धेरै विषयहरूले गर्दा भ्रष्टाचार गरेका वा नगर्न नपाएर छटपटाएकाहरू आफ्ना लागि कम्फर्टेबल सरकार बनोस् भन्न चाहन्थे। उनीहरूको त्यो स्वार्थ पूरा गर्नका लागि पनि कंग्रेस एमाले मिल्न जरुरी रहेको थियो। हामीले विगततिर फर्केर हेऱ्यौँ भने कंग्रेस र एमालेको नेतृत्वमा सरकार बनेका बेला भ्रष्टाचारीहरूका लागि देश स्वर्ग थियो। देशमा जति पनि ठुला घोटालाहरू भए यिनै ठुला पार्टीले देश चलाएका बेलामा भएका छन्। यति ओम्नी, लाउडा, बालुवाटार र नक्कली भुटानी शरणार्थी वा ठुल्ठुला सुनकाण्डहरू किन नहुन्, यी सबै कुशासनका घटना कंग्रेस एमालेका पालामा भएका छन्। गिरिबन्धु मात्रै होइन, पाथीभराको जंगल यति समूहलाई दिने निर्णय पनि ओली सरकारकै पालामा भएको थियो।